बर्दिया राष्ट्रिय निकुञ्जबाट आउने औराही नदी गिठे नालामा मिसिएका कारण बाढी तथा डुबान हुँदा ठाकुरबाबा नगरपालिका प्रभावित भएको छ। बाढी तथा डुबानका कारण मानवीय क्षति नभए पनि नागरिकका घरहरू, पशु चौपाया र सडकमा क्षति भएको हो। बाढीले स्थानीयका घरका भित्ता ढलेका छन् भने लत्ता कपडा र खाद्यान्न बगाएको मात्र छैन, खेतमा लगाएको धान बालीमा समेत क्षति गरेको छ।
क्षति त अब घर पनि बगायो, अब के के धान चामल सबै बगाइदियो।
अन्नपात केही छैन?
सब कपडा सपडा, बाबुको किताब कापी सबै।
बाढी तथा डुबानबाट प्रभावित 599 घरमध्ये 119 घरभित्र पानी पसेर क्षति भएको हो, जसमध्ये 55 घर पुनर्निर्माण गर्नुपर्ने अवस्था भएको ठाकुरबाबा नगरपालिकाले जनाएको छ। ठाकुरबाबा नगरपालिकाको आजै बसेको विपद व्यवस्थापन समितिको बैठकले पहिलो चरणमा आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने, दोस्रो चरणमा विस्तृत तथ्याङ्क सङ्कलन गर्ने, तेस्रो चरणमा घरहरू पुनर्निर्माण गर्ने र चौथो चरणमा सङ्घ संस्थाहरूलाई सहयोगको लागि आह्वान गर्ने र एकद्वार प्रणाली मार्फत राहत उपलब्ध गराउने निर्णय गरेको नगर प्रमुख तिलकराम लम्सालले बताउनुभयो।
हामीले आधारभूत कुराहरू चाहिँ तत्काल चाहिँ पुरा गर्ने गरी हामीसँग भएको डिग्निटी किटहरू लगायतको उहाँहरूलाई आवश्यक पर्ने सामानहरू हामी उपलब्ध गराउने, खानाहरूको लागि पनि व्यवस्थापन गर्ने गरी 119 घरलाई अगाडि बढेका छौँ भने 55 घरको अवस्था चाहिँ पुनर्निर्माणको छ, त्यसलाई पनि त्यही ढङ्गले प्रक्रिया अगाडि बढाउने।
बर्दिया निकुञ्जबाट मानवीय बस्ती हुँदै बग्ने खोलामा पानीको बहाव बढ्दा निकुञ्ज मध्यवर्ती क्षेत्रमा प्रत्येक वर्ष डुबान र बाढीको घटना हुने गरेको छ। यस्ता खहरे खोला समयमै सरसफाई तथा व्यवस्थित गर्न सकेमा बाढी र डुबानबाट केही हदसम्म जोगाउन सकिन्छ। डिल प्रकाश गौतम, नेपाल टेलिभिजन, ठाकुरबाबा, बर्दिया।